यो जल्नमा चाहिँ एकजना बुवाको हात छ। मालपोत जल्नुमा चाहिँ म उहाँलाई लाइक अहिले भेट्दिनँ, सम्भवतः मैले उहाँलाई लेक साइडमै देखाएको हो पहिला होइन। उहाँले नै हो कि युवाहरूलाई चाहिँ बाबु मालपोत यता छ भनेर लिएर आउने उहाँ बुवा।
यो त कर्मचारीलाई मोटो बनाउने तरिकै होइन। त्यो 11वटा लिएर आइज, 11वटा नलिएर आइकन गर्ने, ल्यान 2000।
अब ऊ विदेशमा भएको बेला यो 5-7 वर्ष यो मान्छे आउँदैन, यो बेला यसको जग्गा चड्काइदिउँ। पोखरा महानगरपालिकाको वार्ड नम्बर 11, 12, 13 काउँ, काशीकोट, हेम्जा, भलाम, मौजा, आर्वा विजयका कागजपत्र ठिक छन् है, दुरुस्त छन् है, उहाँ अहिले कोही पनि आउनु पर्दैन है।
जहाँसम्म मलाई लाग्छ यहाँको सबै कामहरू यताउता भएको देख्दाखेरि यो हाम्रो दीपावलीभन्दा पहिला काम हुँदैन जस्तो लाग्छ मलाई।
यहाँ गेटमा नोटिस हेरेँ, नोटिसमा निकै कागजातहरू रहेछन्। अब त्यो अलि झन्झटिलो प्रक्रिया हो कि जस्तो लाग्यो।
यो त कर्मचारीलाई मोटो बनाउने तरिकै होइन। त्यो 11वटा लिएर आइज, 11वटा नलिएर आइकन गर्ने, ल्यान 2000 भनेर पहिला जस्तै ऊ त्यही कोठा हो, म थाहा छ, त्यही कोठा हो नि त, त्यही कोठा हो नि त। फेरि काम हुने यही कोठा, यही बिल्डिङ हो होला, ल हाकिम शुद्ध हुनु होला, तर कर्मचारी मोटाउने बाटो हो नि त यो भनेको। एउटा
यो जल्नमा चाहिँ एकजना बुवाको हात छ। मालपोत जल्नुमा चाहिँ म उहाँलाई लाइक अहिले भेट्दिनँ, सम्भवतः मैले उहाँलाई लेक साइडमै देखाएको हो पहिला होइन। उहाँले नै हो कि युवाहरूलाई चाहिँ बाबु मालपोत यता छ भनेर लिएर आउने उहाँ बुवा लगभग 60-65 वर्षको हुनुहुन्थ्यो। उहाँको हात छ मालपोत जल्नुमा चाहिँ। उहाँले बाबु यता छ मालपोत, यो जलाउनु पर्छ बाबु, ढड्डा राखेको कोठा ऊ त्यो हो भनेर चिनाउने चाहिँ उहाँ बुवा हुनुहुन्थ्यो। त्यसपछि मैले उहाँ बुवालाई देखिनँ है।
त्यो 11वटा बुँदामा दिएर जनतालाई दुःख दिने काम गर्नु हुँदैन।
फेरि हामीले त अब नागरिकलाई नै दुःख दिने काम त गर्न भएन नि त। तर यो चाहिँ जुन आएको कुरामा हामीलाई पनि चित्त नबुझेको।
दर्शकवृन्द, म यति बेला पोखरा कास्कीको जुन मालपोत कार्यालयमा आइसकेको छु र मालपोत कार्यालयमा सबैभन्दा धेरै राजस्व सङ्कलन हुने ठाउँ हो यो, किनभने जग्गा जमिन बिक्री रोक्का फुक्वा हुने यो चाहिँ केन्द्रबिन्दु रहन्छ। र यति बेला एउटा सूचना पनि जारी भएको छ, 11वटा जुन अब डकुमेन्ट्सहरू चाहिँ पेस गर्नुपर्ने जग्गा धनीले घर धनीले भन्ने कुरा चाहिँ मालपोत कार्यालय कास्कीले यो सूचना जारी गरे पश्चात कस्केलीवासीहरूमा एक खालको चाहिँ भन्नु शङ्का उपशङ्का गुनासाहरू आइरहेको अवस्था रहेको छ र आफ्नै सुरक्षाको लागि आफ्नै जुन सम्पत्ति विवरणका लागि र सुरक्षाको लागि भनेर चाहिँ मालपोत कार्यालय कास्कीले भनिरहेको अवस्था रहेको छ। र लगभग आजबाट भोलिबाट चाहिँ सेवा सुरु हुनु भन्ने कुरा चाहिँ लागिरहेको थियो कस्केलीवासीलाई, तर त्यो सम्भावना रहेन, फेरि पनि अर्को एउटा सूचना जारी गरिसके पश्चात अर्को सूचना जारी नभएसम्म कार्यालयमा चाहिँ कुनै पनि काम कार्यहरू गर्न बाध्य भएको अवस्था रहेको छ भने केही एकदमै अति आवश्यक कुराहरू मात्रै कामहरू मात्रै रहने भनेर चाहिँ भन्ने कुरा हामीलाई चाहिँ प्रारम्भिक जानकारी आएको छ। हामी यहाँका अधिकृतसँग कुराकानी गर्छौँ, केही हाम्रा यहाँ आउनुहुने रहनुहुने सेवाग्राहीहरूसँग पनि कुराकानीको क्रममा हामी रहनेछौँ। दर्शकवृन्द, हामी यति बेला जुन पोखराको यो मालपोत कार्यालयमा छौँ, जुन मालपोत कार्यालय पनि भदौ 23 र 24 गतेको जेनजी समूहको आन्दोलनले गर्दाखेरि ध्वस्त नै भइरहेको अवस्था रहेको छ र पछिल्लो क्रममा मालपोत कार्यालय कास्कीले एउटा सूचना जारी गरेर 11वटा जुन आफ्नो चाहिँ डकुमेन्ट्सहरू लिएर आएर फेरि श्रेष्ठता कायम गर्नको लागि चाहिँ अगाडि बढाउने भन्ने कुरा रह्यो र धेरैको जनगुनासो आइरहेको छ र यो भन्नुपर्छ यो कस्केलीवासीहरूलाई चाहिँ एक खालको चाहिँ कौतूहलता जागिरहेको अवस्था रहेको छ। के हो त भन्ने क्रममा हामी मालपोत कार्यालयमै छौँ। यति बेला हामीसँग हुनुहुन्छ मालपोत अधिकृत हुनुहुन्छ शोभाकर पोखरेल सर हुनुहुन्छ, उहाँसँग केही कुराकानी जोड्छु। सर, स्वागत छ यहाँलाई।
हस् सर, धन्यवाद छ हजुर।
के छ यो पछिल्लो क्रमको यहाँ जुन हाम्रो यो पछिल्लो क्रमको यो आन्दोलनले गर्दाखेरि चाहिँ सबै कुराहरू डकुमेन्टहरू ध्वस्त भइरहेको अवस्था र 11वटा डकुमेन्ट चाहिँ चाहियो फेरि पनि संस्था कायम गर्नको लागि भन्ने कुरा चाहिँ रह्यो, धेरैको गुनासो आइरहेको छ। यसबारे के हुन्छ? हामीसँग अनलाइन डाटा पनि रहेनछ भन्ने कुरो पनि रहेछ, यो बारे के हो?
सर यसो अब खास सरलाई म के स्पष्ट पार्न चाहन्छु भने अब हिजो 22 गतेको निस्केको सूचनामा अब नष्ट भएका जग्गा धनी दर्ता श्रेष्ठ तयार गर्ने सम्बन्धमा सूचना हामीले जारी गऱ्यौँ।
प्लिज। हजुर
जसको जग्गा धनी पूर्जा छ, जग्गा धनी पूर्जा भएको हकमा व्यक्ति स्वयं उपस्थिति हुनुपर्ने, अनि त्यसपछि व्यक्तिले आफ्नो नागरिकताको प्रमाण फोटोकपीसहित सक्कल लिई आउनुपर्ने, जग्गा रहेको स्थानीय तह तथा भोग सम्बन्धी सम्बन्धित जग्गा धनी यकिन गर्ने ठेगाना भएको स्थानीय तहबाट सिफारिस फोटोसहितको।
हजुर हजुर फोटोसहितको।
एउटा कठिन भनेको यो जुन मैले भने दोस्रो अप्सनको जग्गा धनी रहेको स्थानीय तहको भोग सम्बन्धी जग्गा यकिन गर्ने ठाई ठेगाना भएको स्थानीय तहको सिफारिस ल्याउन मात्रै सेवाग्राहीलाई अलिकति कठिन हो, तर जग्गा जहाँ छ त्यही ठाउँमा गएर आफ्नो यो सिफारिस लिन गएर त वार्ड कार्यालयले त सिफारिस दिनुहुन्छ नै होला, किनभने त्यही ठाउँको बासिन्दा हुनुहुन्छ, हकबोक उहाँको नै छ, उहाँहरूकै छ, यसमा कठिनाइ पर्दैन जस्तो लाग्छ सर मेरो विचारमा है।
होला। अब जस्तै हामी हजुर हजुर
र अनि त्यसपछि नागरिकता जग्गा धनी रहेको सकल पूर्जा त व्यक्तिसँगै हुन्छ।
हुन्छ पक्कै पनि।
अनि त्यस पछाडिसम्म अनि कसो छ भने मालपोत तिरेको बुझाएको रसिद छ व्यक्तिसँगै हुन्छन्। यी चारवटा डकुमेन्टको आधारमा त हामीले दर्ता श्रेष्ठ काम गर्न सक्छौँ सर।
सक्छौँ।
जसको जग्गा धनी पूर्जा छ त्यसको हकमा नागरिकता प्रमाणपत्रको प्रतिलिपि 1, जग्गा धनी रहेको सकल पूर्जा 2, अनि तिरो बुझाएको चालु आवाको तिरो बुझाएपछि भनेपछि 82 83को तिरो बुझाएको रसिद 3, अनि जग्गा रहेको स्थानीय तहको भोग सम्बन्धी जग्गा सम्बन्धी यकिन गरी स्थानीय तहको सिफारिस फोटोसहितको सिफारिस, यी चारवटा डकुमेन्ट भइसकेपछि हामी यो जग्गा धनी पूर्जा भएको हकमा हाम्रो कसो भने सिस्टममा पनि छ। यति हकमा चारवटा डकुमेन्टबाट हामी के अरे अब श्रेष्ठ काम गर्न सक्छौँ सर।
सक्छौँ।
जसको जग्गा धनी पूर्जा छैन उसको नाम थर ठेगाना संशोधन गर्नुपर्ने छ, अनि के अरे भनेपछि तिन पुस्ते अब ठेगानाहरू तिन पुस्ते अब नाम थर केही फरक छ, अब नागरिकता नम्बर फरक छ, अनि उसको अन्य के अरे बेहोराहरू संशोधन गर्ने हकमा र जग्गा धनी पूर्जा नभएको हकमा यतिको हकमा यो अघि मैले भनेका चारवटा कुरा पर्यो। त्यसको साथै यसमा सम्भव भएसम्म अब विगतको लिखत रजिस्ट्रेसन दर्ता किताब, अनि त्यसपछि स्थलगत सर्वे मुचुल्का, जग्गा रोका रहेको त्यो निकायको पनि त्यो सिफारिस चाहिन्छ रोका भएको हकमा है, र आवश्यकता अनुसार 35 दिने सार्वजनिक सूचना जारी गर्नुपर्छ सर।
हजुर हजुर
यी 35 दिने सार्वजनिक सूचना गरिसकेपछि यति कागजातका आधारमा जग्गा धनी के अरे व्यक्ति हामी यकिन गरेर मात्रै दिन सक्छौँ है।
दिन सकिन्छ,
जसको चाहिँ जग्गा धनी पूर्जा छ भने त्यसलाई चाहिँ गाह्रो छैन, त्यस्तो हकबोकको सिफारिस फोटोसहितको आफ्नो वार्डबाट ल्याउनु पर्यो है।
गाह्रो छैन, ल्याउनु पऱ्यो।
अब यसमा त बुझाइ चाहिँ कतिपयलाई कठिन छ, 35 दिन भनेपछि ल हाम्रो श्रेष्ठ काम गर्ने त जम्मा 35 दिनै म्याद होला भनेर मान्छेहरू यो बुझाइ नहोस्।
नहोस्।
व्यक्तिलाई जहिले आवश्यकता पर्छ कार्यालय चाहिँ खुल्न अझै केही दिन लाग्ला, हामी सार्वजनिक सूचना चाहिँ पछि प्रकाशन गर्छौँ, अब के अरे 5-7 दिन लाग्ला।
हजुर
यो हाम्रो संरचना तयार हुँदैछ। अब संरचना तयार नहुने बेलासम्म सरले सबैलाई धैर्य धारण गर्नुहुन र जसलाई काम अति जरुरी छ जग्गा रोक्का राख्नु छ, रोक्का राखेर बालबच्चा केटाकेटी विदेशमा भइसकेर अध्ययन गर्न जानुपर्ने छ, कुनै महत्त्वपूर्ण कामकाज कारबाही भनौँ न, घर बनाउनु पर्ने, अन्य कुनै त्यस्तो भएर लोन लिनुपर्ने, कोही व्यक्तिसँग ऋण लिएको छ ऋण चुक्ता गर्नुपर्ने अवस्था अत्यावश्यक भएको मात्रै तत्कालको अवस्थामा श्रेष्ठ काम गर्न आइदिनु हुन अनुरोध गर्छु।
छ गर्नु छ,
अत्यावश्यक छैन भने अहिले अब अरूको भएकामा भएर यो सूचनामा यसरी भएर चाहिँ यो सबै प्रक्रिया पुर्याउन हामीलाई 1-1.5 महिना लाग्छ भन्नु छैन।
छैन।
त्यति कागजात मैले भने जग्गा श्रेष्ठ पूर्जा छ भने त्यो वार्डबाट सिफारिस ल्याउने, अरू कागज त आफैसँग छ, त्यो लिएर आउँदाखेरि त उही जुन दिन तपाईँले ल्याउनुहुन्छ त्यही दिन पनि हामीले जग्गा के अरे श्रेष्ठ कायम गरेर आफ्नो कार्य सम्पादन गरेर व्यक्तिलाई घर पठाइदिन्छौँ त्यही दिन।
जस्तो अब तपाईँले यो कागजी प्रक्रियाको कुराकानी गर्नुभयो, हिजोकोदेखि त ढड्डा चाहिँ आधारमा चाहिँ काम हुँदै आइरहेको थियो। हामी पछिल्लो क्रममा त डिजिटलाइज भएका थियौँ होइन, त्यसमा चाहिँ हामीले अनलाइनबाट पनि गर्न सकिन्छ भन्ने कुरो थियो। हामीले यस्ता कुरा त अनलाइनबाट चाहिँ अलिकति अलिकति फास्ट हुन्छ जस्तो लाग्थ्यो। अनलाइन सिस्टम्सको प्रक्रिया चाहिँ के हो भन्ने कुरा ठ्याक्कै आएन सर।
सरले पनि एउटा भन्नुभएको एउटा महत्त्वपूर्ण कुरा हो, त्यो अनलाइन भनेको व्यक्तिहरूको सबै जग्गाको क्षेत्रफल, नाम थर ठेगाना, त्यहाँ भएको सबै मोठ किता नम्बर सबै बेहोरा खुलेको सबै कुराहरू लगभग जग्गा धनी पूर्जेको सबै कुरा डाटा र बेहोरा भएको कुरा हो।
हजुर
यसमा कसो छ भने त्यसमा पूर्ण रूपमा निर्भर रहेर त्यसैका आधारले मात्रै दिन नसकिने अवस्था हुन्छ, किनभने कोही पनि व्यक्तिहरू अब डिजिटलाइजेसन भएको छ, त्यहाँ डाटा छ भने भोलि नै उस्तै अनुहार भएको मान्छे के अरे उस्तै अनुहार भएको आइदिए भोलि आइदियो त्यो कागज र डकुमेन्ट कहीँबाट आएर बनाएर सबै गरौँ भने त जो व्यक्ति आयो उसैलाई दिने भने कसैको महत्त्वपूर्ण जग्गा नै उडाइदिन सक्छ।
एउटै आइदियो भने
कोही मान्छे वैदेशिक के अरे विदेशतिरै बसेको हुनसक्छ, ऊ विदेशमा भएको बेला यो 5-7 वर्ष यो मान्छे आउँदैन, यो बेला यसको जग्गा चड्काइदिउँ भनेर त्यसो धमिलामा धमिलो पानीमा माछा मार्ने त्यस्तो प्रकृति हुन्छ।
माछा मार्ने जस्तो।
यो नहोस् हुनका लागि चाहिँ यो हामीले जग्गा रहेको स्थानीय तह र भोग सम्बन्धी र जग्गा धनी यकिन गर्ने ठेगानासहितको स्थानीय सिफारिस लिएर आइसकेपछि व्यक्ति स्वयं उयो हो, यसका आधारमा हामीले के अरे जग्गा श्रेष्ठ काम गर्न हुन्छ भन्ने कुरामा हामी कन्फिडेन्स हुन्छ र त्यही किसिमकोबाट हामीलाई यो होइन तपाईँहरूको सुरक्षाको लागि हो क्या। यो जुन यो भनेका छौँ नि, तपाईँको जग्गा अरू कसैले चाहिँ गलत तरिकाले डकुमेन्टहरू बनाएर नजाओस् भन्नको लागि हो। र सेवाग्राहीले पनि के बुझिदिनु हुन अनुरोध गर्दछु भने यो हाम्रै लागि हो। यो धेरै दुःख दियो अब र आन्दोलनबाट कता कता कुराहरू परिवर्तन गरेर आउने भने पनि यति कागज चाहिँ कसो छ भने हामीलाई नेपाल सरकारले दिएको निर्देशिकाको परिधिभित्र रहेर गर्नुपर्छ। यदि नेपाल सरकारको परिधिभित्र रहेर काम गर्न सकेनौँ भने भोलि हामी सरकारी कर्मचारी भएर ऐन नियम कानुनको कारणले नै गर्न सकेनौँ र गर्न सकेनौँ भन्दा व्यक्तिले के छ भने व्यक्तिको एउटाको जग्गा अर्कोले, अर्को जग्गा अर्को ल्याइदिन सक्ने अवस्था आउँछ। यो नहोस् भन्नका लागि चाहिँ हामीले यो गरेको हो सर। यसलाई अन्यथा नलिदिनु हुन अनुरोध गर्छु। र साथै व्यक्तिलाई अति महत्त्वपूर्ण जरुरी काम छ, जरुरी काम गर्नुपर्ने छ, अत्यावश्यक छ भने मात्रै अहिले तत्काललाई श्रेष्ठ काम गर्न आइदिनु हुन अनुरोध छ। र जसलाई आवश्यकता तत्काललाई छैन भने उहाँहरू आफ्नो जहिले फुर्सद हुन्छ त्यसले नै आइदिनु हुन अनुरोध गर्छु अहिले।
हस्, यो जानकारीको लागि चाहिँ यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
र सबैलाई म के छ भने अब मैले सबै अब सेवाग्राही, अब नागरिक समाज र हामी यो जुन जग्गासँग सरोकार राख्ने सबैलाई म के अनुरोध गर्दछु भने जसका कागजात डकुमेन्टहरू अब भने अब सक्कल के अरे पूर्जा छ भने त्यसलाई तिनी चारवटा डकुमेन्ट नागरिकता लिएर आउनुहोला। अनि वार्डको सिफारिस भोग हक भोग र त्यो तिन पुस्ते खोलिएका फोटोसहितको सिफारिस, अनि के अरे सक्कल लाल पूर्जा, तिरो पूजाको रसिद, आफूसँग लिखत सखत केही कागजहरू अरू केही छ भने त्यति लिएर आइदिनु होला। हामीले त्यही दिनै कार्य सम्पादन गरेर पठाइदिन्छौँ। यसमा तपाईँहरूले दुःख भनेर नभनिदिनु होला। र जसको कागज डकुमेन्ट छैन उनीहरूको लागि चाहिँ कसो छ भने सरजमिन मुचुल्का 35 दिने सूचना हो। त्यो 35 दिने सूचनाको गलत व्याख्या चाहिँ नहोस्, किनभने तपाईँ हामीसँग सकल पूर्जा छ भने त्यसलाई 35 दिने सूचना पनि हामी चाहिँ जारी गर्दैनौँ। सरजमिन मुचुल्का पनि हामी त्यसलाई गर्दैनौँ। यो किनभने तपाईँलाई हामीले कसो भने यो गर्दैनौँ। गर्नुपर्ने अवस्था कन्डिसनल त्यो कस्तो हुन्छ भने जस्तै त्यस्तै पूर्जा लिएर आयो, व्यक्ति फेक हो कि अन्य व्यक्ति केही हो कि यसले अर्को जग्गा केही गर्न आयो, त्यो डाउटली भए मात्रै हामीले त्यो गर्छौँ।
हो कि
डाउट छैन भने हामी त्यो गर्दैनौँ सर।
हस्, धन्यवाद यहाँलाई चाहिँ।
ल हस् सरलाई पनि धन्यवाद छ। अब हामी यो कार्यालय स्थापना गर्न नसकेको र अवस्था र यस्तै
कार्यालय ठ्याक्कै चाहिँ कार्यालय चाहिँ अब फेरि सूचना आजको दिनमा निकाल्नु भएको रहेछ यहाँले।
आज अहिले हामीले कसो छ भने व्यक्तिलाई त्यो हिजो सूचना हामीले निकाल्यौँ नि, यो होइन के अरे सेवाग्राहीले त हाम्रो त जग्गा भयो, यस्तो भयो, कसैले 4 आना कसैले 5 आना जग्गा थियो हजुर, कसै केही हुनसक्छ कसो हुन्छ, जग्गा श्रेष्ठ नै छैन भने अब हामीलाई त ऊ भयो नि आफ्नो जग्गा अर्कैले लैजान्छ कि भनेर आएको भनेर भन्नुभयो। त्यस्तोमा नआत्तिनु होला, आफूसँग भएका सकल डकुमेन्ट राख्नु होला, सुरक्षित साथ राख्नु होला, आफ्नो कागज प्रक्रिया पुर्याएर जहिले फुर्सद हुन्छ उहिले आइदिए हुन्छ। अहिले तत्काल आउनुपर्ने जरुरी छैन।
छैन, कार्यालय अब कहिलेबाट खोल्ने सम्भावना?
अब कार्यालय चाहिँ कसो छ भने अहिले भौतिक संरचना बन्दैछ। भौतिक संरचना सरहरूलाई यहाँ अब टेलिभिजन टोलीको सरहरू त्यहाँ आउनु छ, कहिलेसम्म बन्दा होला, 2-4 दिन 5-7 दिन कति लाग्छ, त्यो बिचमा आइसक्यो भइसक्यो भने हामीले चाहिँ यो काम चाहिँ चाँडोभन्दा चाँडो शीघ्राति शीघ्र गर्छौँ।
हामी एकछिन देखाउँछौँ। हजुर,
र म टेलिभिजन माध्यम के अनुरोध गर्दछु भने जसको भनेपछि यो विशेष गरेर पोखरा महानगरको पोखरा नगर हाम्रो कार्यालयमा श्रेष्ठ नष्ट नभएका भनौँ न जोगिएका वार्ड र ठाउँको स्थानबारे सरलाई म जानकारी गर्छु। पोखरा महानगरपालिकाको वार्ड नम्बर 11, 12, 13 काउँ, काशीकोट, हेम्जा, भलाम, मौजा, आर्वा विजयका कागजपत्र ठिक छन् है, दुरुस्त छन् है, उहाँ अहिले कोही पनि आउनु पर्दैन है।
हजुर, ठिक छ।
ल यति कुराहरू चाहिँ जान्नु होला। यति अब पोखरा नगर यति स्थान जुन मैले भने नि उहाँहरूको श्रेष्ठ जस्ताको तस्तै छ, उहाँहरू यसको लागि दुःख नपाइदिनु हुन अनुरोध गर्छु है।
मालपोत कार्यालय काशीको गेटमै छु म यति बेला। यहाँ सेवाग्राहीहरूको घुइँचो छ होइन एकदमै, र उहाँहरूको गुनासादेखि लिएर प्रश्नहरू पनि छन्, सवालहरू पनि रहिरहेका छन् र हामीले पनि उहाँका गुनासा सवालहरू पनि सुन्न चाहिरहेको अवस्था रहेको छ। त के छ त भन्ने क्रममा एकजना सर हुन्छ, उहाँसँग कुराकानी गर्छु। सर नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, म हरिप्रसाद सापकोटा, मेरो पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जाबाट आएको हो म।
कहाँबाट आउनुभयो? हजुर, के का लागि आउनुभएको थियो मालपोत?
हिजोको जुन मालपोत कार्यालयले सूचना निकाल्यो त्यो सूचना के कसो रहेछ त नि, कस्तो किसिमको हो, जुन वास्तविकता हुनुपर्ने सूचनाभन्दा अलि भिन्न जनतालाई दुःख दिने तरिकाको सूचना देखेँ मैले।
हजुर, भिन्न हो। ए
त्यो भएर यहाँ बुझ्न आएको थिएँ केही कार्यालयका सरहरूसँग, कर्मचारीहरू सरहरूसँग बुझ्दाखेरि यो सूचनालाई हामीले परिमार्जन गर्छौँ, तपाईँको जुन यो हाम्रो नियम, जुन भूमि सुधार नियम अनुसारको हामीले यो सूचना निकालेका हौँ, हामीलाई निकाल्नु नै पर्छ।
हजुर,
बोर्डको मिटिङ बसेर बोर्डले यसलाई परिमार्जन गर्छ, कसरी हुन्छ तपाईँहरूलाई सहज हुने, यो विषम परिस्थितिमा सहज हुने तरिकाले हामीले काम गर्छौँ। बोर्डबाट अब माइनेट भएर आइसकेपछि तपाईँहरूलाई जसरी हुन्छ छिटोभन्दा छिटो हामी सेवा दिने हामी उसमा छौँ, आतुरमा छौँ भन्नुभएको छ। उहाँहरूको अब उसलाई मैले कपी गरे हो। जहाँसम्म मलाई लाग्छ यहाँको सबै कामहरू यताउता भएको देख्दाखेरि यो हाम्रो दीपावलीभन्दा पहिला काम हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँको काम, खास काम चाहिँ के थियो?
म यही मेरो जग्गाहरू यहाँ 6 नम्बर वडामा नि छ, 17मा नि छ मेरो। त्यो भएको हुनाले अब श्रेष्ठता कायम कुन तरिकाबाट के के मिसिलहरू गर्ने, कहाँ जाउँ के गरौँ भनेर सोध्न आएको हुँ। 25 नम्बर वडाको मैले सुनेअनुसार सबै डकुमेन्टहरू सेक्योर छ अरे भन्ने कुरो मैले सुने।
थाहा पाउनुभयो?
वास्तविकता के हो जहाँसम्म मलाई त्यो पछि नै होला, अरू कुराहरू यही नै हो।
त्यो पछि नै होला।
कसरी हुन्छ छिटो छिटो निर्माण गरेर जनताहरूलाई सेवा छिटो दिनुहोस् भन्ने मेरो सब मालपोत कार्यालयसँग आग्रह छ।
थोरै प्रसङ्ग चाहिँ यो पछिल्लो क्रमको यो 23 र 24को जुन जेनजी समूहको आन्दोलनले गर्दाखेरि यो सबै कुराहरू भयो होइन, त्यो आन्दोलनले चाहिँ यस्तामा क्षति पुर्याउनुमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
वास्तवमा एकदम हर्डली भन्दाखेरि यो जेनजीहरूको उद्देश्य होइन।
होइन,
हेर्नुहोस्, जेनजीहरूको जुन उद्देश्य हो, उद्देश्यलाई अवरोध गर्नको लागि केही तत्त्वहरू, अब कुन तत्त्व छिरो I don't know, होइन, त्यो अवसरवादी तत्त्वहरूले यो विनाश गरेको भन्ने मलाई लाग्छ।
तपाईँलाई लाग्छ?
हजुर, मलाई त्यही लाग्छ।
के छ अब यस्ता आन्दोलनले, यस्ता विध्वंसले चाहिँ के नेपालमा चाहिँ हामीले परिवर्तनकारी अवस्था चाहिँ हामीले महसुस गर्न सकिन्छ? यो यस्ता आन्दोलनको औचित्य के छ जस्तो लाग्छ अन्तिममा?
यस्तो छ, परिवर्तन अब के विकास हुनलाई विनाश भन्ने अब बुढापाकाको उखान हो, विनाश नभइकन विकास हुँदैन भन्नुहुन्छ होइन। तर मैले देखेको कुरो यी सरकारी संरचनाहरूलाई नगरिकन शान्तिपूर्ण तरिकाले यो गरिदिएको भएदेखि अरूले शास्ति पाइँदैन थियो, राज्यको ढिकुटी नाश हुँदैन थियो, हामीलाई कर बढ्दैन थियो। मैले भन्नु यही नै होला।
हामी जुन मालपोत कार्यालय कास्कीमा चाहिँ केही सेवाग्राहीहरूको पनि हामीले धेरै गुनासोहरू पाइरहेका छौँ। जुन पछिल्लो क्रमको सूचनाले गर्दाखेरि चाहिँ धेरै गुनासा, धेरै प्रश्न सवालहरू आइरहेको अवस्थामा र यही स्वयं सेवाग्राहीहरू मालपोत कार्यालय कास्कीमा नै उहाँहरू धाइरहनु भएको छ। अब के हुन्छ, कसरी हुन्छ, यी डकुमेन्टहरू कसरी हामीले चाहिँ अब प्रमाण जुटाउने भन्ने खालको चाहिँ यी शङ्का उपशङ्काहरू मनमा गुल्झिरहेको छ। एकजना म्याम हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु म। नमस्कार म्याम,
हजुर नमस्कार, मेरो नाम नानी माया,
हजुरको शुभ नाम? हजुर, कहाँबाट आउनुभयो तपाईँ?
म वडा नम्बर 12बाट।
12बाट आउनुभयो।
हजुर,
के थियो यहाँ तपाईँ मालपोत कार्यालय आउनुभएको रहेछ, के कामले आउनुभयो अहिले?
यहाँ यो मालपोत कार्यालयमा एउटा फेसबुकमा मैले नोटिस देखेँ।
हजुर
त्यो नोटिस के रहेछ भनेर म यहाँ बैदामा आउने काम थियो, अनि यहाँ पनि पस्नु पर्यो भनेर यतातिर पसेको। यहाँ गेटमा नोटिस हेरेँ, नोटिसमा निकै कागजातहरू रहेछन्।
हजुर
अब त्यो अलि झन्झटिलो प्रक्रिया हो कि जस्तो लाग्यो।
हजुर,
अब यो सबै कागजातहरू त सामान्य मान्छेले जुटाउन त गाह्रो छ।
गाह्रो छ।
अब पुरानै सिस्टम फेरि झन् झन्झटिलो, पुरानै जुन त्यो सबै सेवाग्राहीहरूलाई दुःख दिने प्रक्रिया थियो त्यो अझै बढ्छ कि जस्तो लागेको छ।
हजुर,
यी सबै कागजातहरू गर्दाखेरि सामान्य मान्छेले पनि दुःख नपाओस्, सबैको व्यक्तिगत सम्पत्ति संरक्षण होस् र कुनै कसैले यति यो धमिलो पानीमा माछा मार्ने ऊ चाहिँ नगरोस्, कसैले दुःख नपाओस्। त्यसरी नै यहाँको सबै कर्मचारीहरूले सबैको संरक्षण हुने गरी काम सुरु भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। जस्तै यो 11वटा, जस्तै यही सूचना तपाईँले नि हेर्नुभयो होइन, जस्तै 11वटा चाहिँ डकुमेन्ट्सहरू जुटाउनु पर्ने भन्ने कुरा रहेको छ। भने पछाडि हामी फेरि पुरानैतिर फर्केका हौँ, हामी त डिजिटलाइज भइसकेको अवस्था रहेको छ भन्ने कुरा चाहिँ छ। अब डिजिटलाइजमा चाहिँ हामीले विश्वास गर्न नसकेको अवस्था हो।
त्यो पनि नहुनु पर्ने, अहिलेको प्रविधिको जमानामा त्यो त सुरक्षित हुनुपर्ने, पक्कै कतै न कतै सुरक्षित छ। खालि त्यसमा त्यो जुन डिजिटल यो नोटिसहरू सूचनाहरू सुरक्षित छ, त्यसैलाई ओरिजिनल हो कि होइन भनेर चेक गर्ने माध्यम हुनुपर्ने जस्तो लाग्छ मलाई। जस्तो यहाँ सरजीवन भनेको छ, के साँची भनेको छ, आडमा भनेको छ, अब यसमा त जसको शक्ति उसको भक्ति भनेर झगडा हुने सम्भावना बढी हुन्छ। यसरी पुरानै जुन फटाहरू छन्, जुन यति नै काम गरेर आफ्नो जोड्ने खालका मान्छेहरू छन्, तिनलाई फेरि सहज स्थिति नहोस्, यसको लागि अझै राम्रोसँग जुन रुलहरू के राख्दा ठिक हुन्छ, कसरी गर्दाखेरि सामान्य मान्छेले पनि सजिलैसँग आफ्नो संरक्षण गर्न सक्छ, कागजातहरू जुटाउन सक्छ, ती नै कुराहरूलाई मात्रै समावेश गर्ने र फेरि त्यसको नाममा कसैले अरूले जुन धाँधली गरेर आफ्नो गर्ने हुन्छ त्यो पनि नहोस्। त्यसको लागि एकदमै अहिलेको जुन कर्मचारीहरू, प्रशासनहरू र सरकारी निकायहरू यसले एकदमै संयमतापूर्वक काम होस् र सबैले यसको प्रशंसा गर्न पाइयोस् भन्ने त्यस्तो खालको काम रहोस् भन्ने मेरो आफ्नो आशय हुन्छ।
तपाईँले आफ्नो जुन श्रेष्ठ कायम गर्नको लागि चाहिँ जुन प्रक्रियाहरू चाहिँ जुन छ नि होइन, तपाईँले गर्नुभयो कि गर्नुभयो, त्यो कागजपत्र जुटाउनु भयो कि होइन?
मैले त जुटाएको छैन, मैले त भर्खरै नोटिस हेरेँ, अझै हेर्ने बित्तिकै झन्झटिलो लाग्यो। अब कहाँ सर्जीवन गर्न जाने, कहाँ वडा खोज्न जाने, कहाँ सिमानाको हेर्न जाने। प्राय सिमानामा मान्छे अहिले के छ भने जग्गा हात हात बित्ता बित्ताको मूल्य छ, त्यसलाई जुन सोझो मान्छे छ त्यो बोल्न सक्दैन, जुन फटा छ त्यसले मेरो यति हो यति हो भन्छ, त्यही सर्जीवन गर्ने बेलामै झगडा हुनसक्छ। यसले गर्दा ओरिजिनल कागजातहरू के के छन्, कसरी छ, सबैलाई कसरी हित हुन्छ, अझै पनि एकदम यसमा विज्ञहरूकोले राम्रोसँग विचार गरेर यी रुलहरू कागजातहरू राखियोस् भन्ने मेरो अनुरोध छ।
साँच्चै नै यो पछिल्लो क्रमको मालपोत कार्यालय कास्कीले चाहिँ सूचना जारी गरे पश्चात पोखरेली कस्केली जनता र कस्केलीवासीहरूमा चाहिँ एक खालको झन्झटिलो प्रक्रिया हो कि भन्ने कुरा चाहिँ रहिरहेको छ। र यहाँनिर धेरै हामीले सेवाग्राहीहरू देखिरहेका छौँ, यो माहौल देखिरहनु भएको छ। मेरो पृष्ठभूमिमा पनि धेरै सेवाग्राहीहरूको चाहिँ घुइँचो लागिरहेको छ। एकजना साथी हुनुहुन्छ, मसँग कुराकानी गर्छु। नमस्कार, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम डिफान भुजेल, म बैदाम युवा परिषदको अध्यक्ष।
हजुर, यहाँ के का लागि आउनुभयो अहिले?
यहाँ हामी के को लागि आइयो भन्दाखेरि हामीसँग वडा अध्यक्ष नै हुनुहुन्छ पछाडि हाम्रो वडाको। हाम्रो जस्तो यो महानगरपालिकाभित्र भ्यालीभित्र एउटा कागज पनि नचलेको वडा हाम्रो रह्यो, वडा नम्बर 6, हजुर वडा नम्बर 6।
वडा नम्बर 6।
त्यो भइसकेपछि हाम्रो वडाका बासिन्दालाई यदि 11वटा डकुमेन्ट मगाएर तपाईँहरूले गर्न खोजेको के, त्रासित बनाउन खोजेको के भनेर कुरा राख्न आयौँ। कुरा राख्न आउँदाखेरि नितान्त वडा नम्बर 6 को लागि कुरा राख्दाखेरि हामीले पुरा महानगरको लागि नै कुरा राखे जस्तो भएर केही राम्रो सूचना पनि छ मसँग, म भनौँ।
हुन्छ, प्लिज।
जस्तो 11वटा त्यो जुन त्यो पृष्ठभूमि देखाएको छ, त्यो पृष्ठभूमिभन्दा बेग्लै 4वटा पृष्ठभूमि रहेछ, त्यो विभागले पठाएको पत्र रहेछ। जस्तो महानगरको खण्डमा माछापुच्छ्रे गाउँपालिका 13 नम्बर 14 नम्बर त्यहाँ छ, 11 नम्बरको सेस्ताहरू जुन जलेका नि छैनन् रे, ती सही सलामत छन् र डिजिटल डकुमेन्ट पनि सही सलामत रहेछ। र मेन कुरा भनेको के भन्दा जस्तो कागजपत्र नजलेको ओडाहरूलाई चाहिँ के गर्ने रे भन्दा एउटा तिरो तिरेको रसिद र पक्कै आफ्नो घरको लाल पूर्जा कसैले हराएर त राख्दैनन्। मलाई लाग्ने कुरा अब हराएकै रहेछन् भने त्यो बेग्लै कुरो, नभए ओरिजिनल लाल पूर्जा, तिरो तिरेको रसिद, नागरिकता र यदि बसाइसराई गरेर आएर उहाँले किनेको हो भने बसाइसराईको एउटा डकुमेन्ट हुनु पऱ्यो। त्यत्तिको आधारमा चाहिँ उहाँ हाकिमसँगै कुरा भएको छ, हाकिमले चाहिँ दिन्छु भन्नुभएको छ र त्यो खण्डमा दिएन भने तपाईँहरूकै टेलिभिजन मार्फत यतिवटा डकुमेन्ट देखाउँदा पनि उनीहरूले दिएन भने हामी छौँ, हामी युवा छौँ, हामीलाई सम्पर्क गर्नुहोला। कुन कर्मचारीले दुःख दिन खोजेको हामी त्यो कर्मचारीसँग आफै कुरा गर्नेछौँ। र हामीसँग हाकिम साहबले के पनि जाहेर गर्नुभयो भन्दा यदि कसैले 1000 रुपियाँ होस्, 500 रुपियाँ होस्, 2000 रुपियाँ, किन भन्दा हिजो यो मालपोतमा 2000 रुपियाँ घुस खाएको कर्मचारी यहीँबाट हो, यही फाटबाट हो, मलाई अझै याद छ, यही फाटबाट हो। ती कर्मचारी हुन सक्छन्, तिनीहरूले 1000 2000 दिएर तपाईँहरूको डकुमेन्ट पर्दैन भनेर काम गराउन सक्छन्। प्लिज बरु 1 घन्टा लाइन बस्नुहोस्, 2 घन्टा लाइन बस्नुहोस्, अब यी 1000 2000 200का भ्रष्टाचारीलाई पनि छोड्ने होइन। किन भन्दा तिनीहरूले कमाउनको लागि यो 11वटा बुँदा बनाएको हो। मान्छे लाल पूर्जा हराएको छ, मालपोत जल्या हो, मान्छे घरको लाल पूर्जा जल्या हो, तिरो तिरेको डकुमेन्ट जल्या हो, हो कि ल भन्नु, जल्या होइन नि त, नागरिकता जल्या हो। कसैको ब्याङ्कमा रोक्का छ होला, अब ब्याङ्कमा रोक्का भएको मान्छेले नि अब यत्र 11वटा डकुमेन्ट ल्याउने, ब्याङ्कले त्यो कसैले छलकपट गरेको जग्गा रोक्का राख्छ, राख्दैन नि त सर। त्यो भइसकेपछि यो हामी नितान्त जनताले चाहिँ सुध्री तिमीहरू, किन भन्दा नेता मात्र होइन यो देशमा गलत भएको, ब्युरोक्राट्सले नै बिगारेका हुन् यो देशलाई। त्यो र यो ब्युरोक्राट्सको कमाउने भाँडो बनाउनको लागि यो 11वटा बुँदा बनाएको। मान्छेसँग घर लाल पूर्जा छ, किन निकाल्नु पर्यो उसले? ननिकाले भए त उनीहरूसँग डिजिटल छ भने त डिजिटल प्रणालीमा लिएर आउनु पर्यो। फेरि आएर घर भएको लाल पूर्जा लिएर आएर बुझाएर अनि अर्को लाल पूर्जा निकाल्छु भन्दा 3 पुस्ते रे, यो रे त्यो रे। यो त नितान्त के हो भन्दा कर्मचारीलाई मोटो बनाउन 1000 2000 गर्दै मोटो बनाउने प्लानिङ हो। यो प्लानिङ यहाँ पोखरामा चल्दैन। त्यो
जस्तो डिफालजी, अब जस्तै तपाईँले धेरै कुरा गर्नुभयो, अहिले 6 नम्बरको मात्र यहाँले चाहिँ प्रसङ्ग गरिरहँदाको अवस्थामा यो 6 नम्बरको मात्रै होइन यो दुःख होइन, यो चाहिँ समस्या पोखरेलीवासी कस्केलीवासीको नै हो होइन। 6 नम्बरको त यहाँले चाहिँ प्रश्न बनाउनु भयो, केही वडाहरू माछापुच्छ्रे गाउँपालिका लगायतका केही वडाहरूको पनि सुरक्षित छ भन्ने कुरा रह्यो। जस्तै अरू समस्याहरू छन् नि, त्यो समस्यालाई चाहिँ 6 नम्बरको मात्र नभइकन अरू चाहिँ वडाबाट अरू जलिसकेका नष्ट भइसकेका डकुमेन्टहरूको चाहिँ नि त्यसलाई चाहिँ प्रमाणित गर्नको लागि चाहिँ यो प्रक्रिया पनि थालनी गरेको हुनसक्छ।
होइन, त्यो तपाईँको कुरा नि ठिक हो, सबै मान्छे सही हुँदैनन्, सबै मान्छे सही भएको भए देश यस्तो हालतमा पुग्थेन। जस्तो त्यहाँ त्यो 11वटा बुँदामा एउटा बुँदा के छ भन्दा ओडाको सिफारिस। त्यो ओडाको सिफारिस दिँदा पक्कै ओडाको अध्यक्ष जनप्रतिनिधिले 3 पुस्ते हेर्नुहुन्छ, उहाँलाई आफ्नो भोटरको थाहा हुन्छ, उहाँलाई बढी शङ्का भयो भन्दा उहाँले सिफारिस दिनुहुन्न नि त। त्यो ओडाको सिफारिस के का लागि त नि? ओडाको सिफारिस दिने बेला ओडाको सिफारिस तिरो नतिरी हुँदैन, अनि छरछिमेकी हुन्छ। ओडा सानो छ, ल ठिक छ, मालपोतको हाकिमले कास्कीभरिको सबैलाई नचिन्नु होला, तर ओडाको जनप्रतिनिधिले त आफ्नो जनतालाई चिन्नुहुन्छ नि त। अनि त्यो जनतालाई चिन्ने जनप्रतिनिधिले सिफारिस बनाएर पठाउँछ भने त्यो सिफारिस बेगर अरू त्यो 10वटा किन चाहियो यहाँ? सिफारिस हुन्छ, लाल पूर्जा हुन्छ, नागरिकता हुन्छ, तिरो तिरेको हुन्छ, त्यो बाहिर त अरू किन चाहियो? ओरिजिनल लाल पूर्जा घरबाट बोकेर आएको हुन्छ, ब्याङ्कमा रोक्का राखेका छन् भने ब्याङ्कको रोक्काको डकुमेन्ट हुन्छ, अनि ती भएका मान्छेलाई किन दुःख दिने? यो त कर्मचारीलाई मोटो बनाउने तरिकै होइन। त्यो 11वटा लिएर आइज, 11वटा नलिएर किन गर्ने, ल्यान 2000 भनेर पहिला जस्तै ऊ त्यही कोठा, त्यही कोठा हो, म थाहा छ, त्यही कोठा हो नि त, त्यही कोठा हो नि त। फेरि काम हुने यही कोठा, यही बिल्डिङ हो होला, ल हाकिम शुद्ध हुनु होला, तर कर्मचारी मोटाउने बाटो हो नि त यो भनेको। एउटा ओडाको सिफारिस, लाल पूर्जा घरै हुन्छ दराजा, लाल पूर्जा त पक्कै मान्छेले हराउन्नन्, एक दिन हरायो भने भोलिपल्टै निकाल्न आउँछन्। लाल पूर्जा भने त्यस्तो चिज हो। अनि त्यो लाल पूर्जा ओरिजिनल, तिरो तिरेको रसिद, नागरिकता, ओडाको सिफारिस भएपछि त्योभन्दा अरू के चाहियो? अरू के चाहियो त नि?
जस्तै अब अर्को प्रसङ्ग लास्टमा चाहिँ यो कारण जति पनि भदौ 23 र 24 गते जुन जेनजी समूहको आन्दोलनका कारणले भयो, युवाहरूकै कारणले गर्दाखेरि भयो होइन, र तपाईँहरू पनि युवा हुनुहुन्छ, त्यति बेलाको कालखण्डमा तपाईँहरू जस्तो युवाले चाहिँ यस्ता संरचनाहरू चाहिँ नि होइन नष्ट गर्नका लागि, नष्ट गर्ने प्रयासका लागि चाहिँ हामीले बचाउन सक्थ्यौँ जस्तो लाग्छ। तर तपाईँहरू जस्तो युवाहरू त्यति बेला कहाँ हुनुहुन्थ्यो?
यस्तो अब म उत्तर दिएँ होइन, मेरो ओडा अध्यक्ष नि,
हाम्रो अर्को सर पनि हुनुहुन्छ।
मेरो ओडा यहीँ, हाम्रो ओडा कार्यालय ओडा अध्यक्ष यहीँ हुनुहुन्छ, ओडा नम्बर 6 को। म कहाँ थिएँ भन्दाखेरि म एक्लो व्यक्ति, मेरो समूह 20-25 जनाको छ, मेरो 20-25 जनाको समूहले पुरा पोखरा त बचाउन सक्ने होइन नि त। ओडा अध्यक्ष यहीँ छ, उहाँलाई सोध्नुहोस्, एउटा पनि कागज नजलाए ओडा हाम्रो हो कि, बुझ्नुभयो नि? राति आएर एउटाले ढुङ्गा हानेर सिसा फुटाएछ, त्यो को चिनिएन, एउटा पनि कागज नच्यातिएको ओडा। र तपाईँले बैदामको डिएसपी सरलाई पनि सोध्न सक्नुहुन्छ, बैदाम मेरो घरको 6वटा टिन जलेछ, लिटरल्ली मेरो स्विसको छेउमा हो, स्पा छ, भाडामा स्पा दिएछौँ, 6वटा टिनमा प्वाल परेछ। म मेरो ओडा र बैदाम चौकी बचाउँदै थिएँ, त्यही भएर म मालपोत आउन नभ्या हो। मैले मेरो ठाउँमा मैले गरेको छु है, फेरि
यो कुरा
म यहीँ अगाडि थिएँ, म सही चोकमा थिएँ होइन।
म एक्लैले सबै
यो जल्नमा चाहिँ एकजना बुवाको हात छ मालपोत जल्नुमा चाहिँ। म उहाँलाई लाइक अहिले भेट्दिनँ, सम्भवतः मैले उहाँलाई लेक साइडमै देखाएको हो पहिला होइन। उहाँले नै हो कि युवाहरूलाई चाहिँ बाबु मालपोत यता छ भनेर लिएर आउने। उहाँ बुवा लगभग 60-65 वर्षको हुनुहुन्थ्यो, उहाँको हात छ मालपोत जल्नुमा चाहिँ। उहाँले बाबु यता छ मालपोत, यो जलाउनु पर्छ बाबु, ढड्डा राखेको कोठा ऊ त्यो हो भनेर चिनाउने चाहिँ उहाँ बुवा हुनुहुन्थ्यो। त्यसपछि मैले उहाँ बुवालाई देखिनँ है। र रोक्न सक्ने कन्डिसन कसैको पनि त्यो औकातको कुरो थिएन त्यो दिन है, कसैको औकातले नै त्यो भ्याउँथेन। त्यो एक्साइटमेन्टमा युवाहरू एक्साइटमेन्टमा गएको थियो। त्यो दिन तपाईँले रोक्न खोज्नु भनेको चाहिँ कि तपाईँले आफैले बिटा खानु थियो कि तपाईँले झोलेको ट्याग पाउनु थियो। त्यो दिन रोक्न खोज्नु भनेको त्यो दिन हेर्नु र भिडियो बनाउनु बाहेक तपाईँसँग विकल्प केही पनि थिएन है। र यहाँ बसेर हामी पनि हेऱ्यौँ, उहाँ बुवाले सिकाउनु भयो, बाबु त्यो कोठा जलाऊ त्यो कोठा जलाऊ भन्ने अर्कै बुवा हुनुहुन्थ्यो एकजना है, सैचोकबाटै लिएर आउनुभएको उहाँले। अब त्यो बुवालाई मैले त्यो दिन देखेको, त्यसपछि मैले पहिला पहिला एक दुईचोटि देखाएँ होला एक साइडमा, खासै चिन्दिनँ। तर अब बुढा जेनजी आन्दोलनमा बुढाहरूको हात थियो भनौँ न है। उहाँलाई मालपोतसँग के दुश्मनी थियो थाहा छैन है। उहाँले धेरै नै बोलाउनु भएको त्यहाँ केटाहरूलाई, किन उता गएको यता आऊ, मालपोत यता छ भन्दै बोलाउनु भएको उहाँले होइन।
तपाईँले प्रत्यक्ष देख्नुभयो
मैले प्रत्यक्ष देखाएको हो,
त्यति बेला सम्झाउने बुझाउने भन्ने कुरो विकल्प थिएन।
कोही पनि थिएन। तपाईँ चाहिँ हामीसँगै सँगै पत्रकारहरू हुनुहुन्थ्यो, उहाँहरूले सम्झाउने, उहाँहरूको क्यामेरा फोडिने स्थिति थियो। अब सिभिलमा पुलिस पनि हुनुहुन्थ्यो बिचरा, उहाँहरू कहाँ ज्यान जोगाउने भन्ने हुन्थ्यो। हामीले झोलेको ट्याग पाइन्थ्यो। हामी फेरि जेनजी परेन, मिलेनियल्स पऱ्यौँ, जेनजीभन्दा अगाडिका पऱ्यौँ। अहिले चाहिँ सबसे काम नलाग्ने हामी नै भएको छौँ के है। मन्त्री बन्ने चाहिँ जेन एक्सहरू हुनुहुन्छ, जेन वाइहरू हामी भयौँ, जेन जीहरू चाहिँ गएर भाषण दिइरहनु भयो। अहिले हामी चाहिँ हेरेर बस्ने काम मात्रै भएको छ हाम्रो चाहिँ होइन।
अहिले हामी दर्शक भइरहेको छौँ।
हामी दर्शक हो, मिलेनियल्सहरू चाहिँ दर्शक हो। त्यो दिन पनि बाध्यताले दर्शकै हुनु परेको थियो। रोक्न सक्ने रोकियो, जस्तै डिफानले चाहिँ आफ्नो वडा हामी मिलेर वडा जोगाइयो होइन, उसले नि एउटा बोर्ड दिएर वडा जोगिन्छ भने बोर्ड दिन्छु भनेर उसले नै बोर्ड दिएको हो होइन। एउटा अगाडि उभिदिएर बैदाम चौकी जोगिन्छ भने गर्छु भनेर उसले चाहिँ जोगाएको हो। हामीले यहाँ चाहिँ आगो लगाइसकेपछि जोगाउने कन्डिसन थिएन हाम्रो चाहिँ।
कुन कन्डिसन थियो त्यति बेला जुन तपाईँले वडा चाहिँ अब अध्यक्षज्यूसँग म एकछिन कुराकानी गर्छु, छोटो मिठो भनिदिनु
अब त्यतिखेर कस्तो थियो कन्डिसन भन्दाखेरि सबै वडा 5 नम्बर वडा महानगरपालिका सबै जलिसकेको थियो होइन। उमेरको हिसाबले म पनि जेन्जी पर्छु होइन, एउटा पार्टीगत मेरो पृष्ठभूमि भए पनि होइन। तर त्यो बेला कस्तो भयो भन्दा चाहिँ अब तपाईँको त्यो हुललाई नगर भन्दा पनि तिमीहरूको चाहना के हो, उनीहरूको चाहना त जलाउने नै थियो, तर त्यो हुललाई सम्झाइ बुझाइ गरेर यो हाम्रो वडा कार्यालय होइन, भोलि जल्यो भने यो हामीले दुःख पाउने हो होइन। किन भन्दा यो मालपोत जलेर दुःख त राखेर सबै हामीले पाएनौँ, त्यही जेन्जीकै बाआमाले त पाउनुभयो, अरूले त पाउनु भएन। जेन्जीको नाममा त सायद लाल पूर्जा कमाएको होला होइन, सबैले जेन्जीकै बाआमाले त दुःख पाउनुभयो अहिले मालपोतमा। त्यो भइसकेपछि त्यो ब्यानर निकाल्यौँ, ब्यानर निकालेर राष्ट्रपति र प्रधानमन्त्रीको फोटो निकाल्यौँ। म छु, म स्वयं आफैले फोटो निकालेँ। भर्याङ पनि घरबेटी बुवाले समात्नु भयो। पछि कुनै पत्रकारहरूले त्यसलाई उत्तेजित गरेर त्यसलाई बढाउन खोजे, घटाउन खोजे, पछि के हो मैले ओडामै गएर भिडियो बनाएर पनि देखाएँ, ओडा अध्यक्ष यहीँ हुनुहुन्छ होइन। त्यो भइसकेपछि कस्तो भयो भन्दा त्यो ब्यानर मैले तानेँ, ब्यानर तानेर मैले त्यो फोटो निकालेर जलाइसकेपछि मान्छेलाई नि के फिल भयो भन्दाखेरि हिजो पार्टीको पृष्ठभूमिमा बसेको एउटा युवाले आफ्नै पार्टीको राष्ट्रपतिको फोटो निकालेर जलाएर ओइ ओडा नजलाऊ हिँड बरु टायर बालम बाटोमा भन्दाखेरि तिनीहरूलाई त्यो भित्री मनमा आफै खुसी भएर मेरो आदेश मानेको हुन् जस्तो लाग्छ। किन भन्दा दाइले भन्नुभयो रोक्न सक्ने स्थिति त केही थिएन नि त, मैले ठुलो कुरो गर्नै पर्दैन कि म एक्लै रोक्या हुँ भन्ने नि होइन, मैले गरेको क्रियाकलाप त्यहाँको युवालाई मन परेर मात्रै रोकिया हो। अनि त्यसपछि बैदाम चौकी पुग्यौँ, बैदाम चौकीमा पनि ढुङ्गामुढा हुँदै थियो, पछि रोक्यौँ, सकेसम्म रोक्यौँ, त्यही 8-10 वटा मात्रै सिसा फुटेका छन्। अब त्यही हो मैले भन्नुपर्ने। अब
ल। मसँग यति बेला वडा नम्बर 6 का साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले कुराकानी गर्नुभयो र वडा नम्बर 6 को विषयमा पनि उहाँले गर्नुभयो। र मसँग वडा नम्बर 6 का अध्यक्ष नै हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ विष्णुबहादुर भट्टराई सर हुनुहुन्छ, मसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद भाइ।
यहाँ अहिले मालपोतमा आउनुभयो तपाईँ।
हजुर,
वडा नम्बर 6 को त कुनै पनि डकुमेन्ट्सहरू केही पनि भएको छैन भन्ने कुरा रह्यो, त्यसबाहेक अरू कुरा के भन्नुभयो यहाँ चाहिँ?
होइन अहिले जुन यो निकाल्यो नि अहिले हाम्रो होइन, त्यो मलाई के भने हुन त उहाँ बिहान हाकिम साहब हाम्रो मिडियामा पनि जानुभएको थियो, तर पनि एकैचोटि त्यो 11 बुँदा आएको हुनाले जस्तो 1 र 2 मात्रै राखिदिएको भए धेरै मान्छेलाई हुन्थ्यो। र अनि 3 नम्बरमा के भन्नु पर्थ्यो भने अन्य सुरुमा तपाईँको यो हुन्छ नि कतिपय भर्खरै दर्ता गरेको अब केही कुराहरू चाहिँ सबै पूर्जा पनि हराएको, केही पनि उसँग चाहिँ प्रमाण नभएको खण्डमा जस्तै उहाँहरूले पनि थाहा हुन्न, वडामा चाहिँ हजुरको चाहिँ कुनै चाहिँ अब जस्तो लेक साइडको कुरा हेर्दा कहीँ हजुरको काठमाडौँको मान्छेको हाम्रो लेक साइडमा जग्गा छ र उहाँको सबै कुरा चाहिँ हरायो भनौँ न, त्यो मैले पनि उहाँलाई चिन्ने कुरा भएन होइन, उहाँहरूले पनि चिन्नुहुन्न। त्यस्तो कुरो मिसयुज नहोस् भनेर जुन कर्मचारीहरूलाई अब एउटा लेक साइडको त अब होइन अरबौँ पर्छ, उहाँहरूलाई नै भोलि कर्मचारीलाई पनि समस्या हो, त्यो मिसयुज हुन भएन, त्यो कुरा राम्रो हो। तर त्यसलाई चाहिँ हजुर कस्तो भने अलिकति क्लियरली चाहिँ नभएको हुनाले त्यसरी चाहिँ त्यो 11वटै बुँदा राख्दा मान्छेलाई जनतालाई त एकदमै यहीले होइन हरेक मान्छेलाई चाहिँ ऊ भइराखेको छ। अनि फेरि यस्तोको लागि आफ्नो भएको सम्पत्ति फेरि आफ्नै चिजमा ल्याउनलाई पनि वडा जाऊ यो ल्याऊ ऊ ल्याऊ भन्दाखेरि फेरि हामीले त अब नागरिकलाई नै दुःख दिने काम त गर्न भएन नि त। तर यो चाहिँ जुन आएको कुरामा हामीलाई पनि चित्त नबुझेको, तर अहिले चाहिँ कि हाकिम साहबसँग हामीले भेट्दाखेरि तपाईँको के रहेछ भने अब वडाको चाहिँ सामान्य अब तपाईँको चाहिँ अब होइन पूर्जा भइहाल्यो, अब यो उहाँ भाइले भने जस्तो अब तपाईँको त्यो तिरोतिरोको रसिद नक्सा ट्रेस भइहाल्यो, नागरिकता यो त अब सबैको घरमा हुन्छ होइन, ब्याङ्कमा हुने उहाँको चाहिँ ब्याङ्कमै छ र सबैको त्यो भएको हुनाले त्यसलाई चाहिँ तपाईँले चाहिँ कमसेकम त्यो व्यक्ति सबैले ल्याएकालाई चाहिँ हाम्रो वडावासीहरूलाई त्यो फेरि वडाको सिफारिस ल्याऊ भन्दाखेरि वडामा पनि एउटा भिडभाड हुने, त्यो चाहिँ नगर्दै हुन्थ्यो कि भन्ने मेरो पनि रिक्वेस्ट राखेको थिएँ उहाँलाई होइन। तर त्यसमा चाहिँ उहाँले के भन्नु कसैको दाइ भाइ दिदीबहिनी एउटै प्रकारकोले पनि त्यो अलिकति तलमाथि गर्छन्, त्यस कारणले वडाको सिफारिस चाहिँ ल्यायो भने एउटा सेफको लागि हो भन्ने कुरा आउनुभयो। त्यो वडाको सिफारिस त ठुलो कुरा होइन, तर यहाँ चाहिँ बुझायो के भने तपाईँको चाहिँ जो सबै कुरा कतिपय गुठीका जग्गा होलान् के होलान् होइन, अन्य हजुरको दर्ता गरेर भर्खरैको त्यो जग्गा होला होइन, त्यो त्यस्ता चाहिँ कतिपय प्रक्रिया पुऱ्याएर पनि यहाँ दर्ता गरेका जग्गा छन्, जसको त्यो चाहिँ सबै कुरा हराएको छ भने त्यसलाई फेरि पुनः तपाईँको सुरुबाट त्यसको सबै कुरा चाहिँ जान पर्यो। त्यस्तोको लागि हजुरको त सबै त्यो 11वटा चाहिएला होइन। तर यहाँ आम पब्लिकलाई चाहिँ बुझाइ के भने फेरि तपाईँको एउटा यत्रो 11वटा फेरि चिज होइन, फेरि जुटाउँदा फेरि अब मान्छेलाई त पब्लिक यत्रो ठुलो अहिले होइन युवाहरूले अब चेन्ज गरेर देशका कर्मचारीहरूको अलिकति यिनीहरू चाहिँ जनप्रतिनिधि सुध्रियोस् भनेर उहाँहरूले चाहिँ युवाहरूले जुन यत्रो होइन साधक प्रयत्न गर्नुभयो, फेरि पनि त्यही पारा हो भने त होइन, नागरिकलाई त फेरि उयो शास्ति खैर्ने भने त यो त भएन नि त। कमसेकम चेन्जेस भएको कुरा चाहिँ यो कर्मचारीहरूबाट पनि आउनु पऱ्यो क्या, हामी जनप्रतिनिधि पनि आउनु पऱ्यो तपाईँको होइन। र अब भन्नुपर्दा मलाई दुःखको साथ भन्नुपर्छ यही हामी नै हौँ जो हिजो चाहिँ तपाईँ एउटा पार्टीको कार्यकर्ता भएर त्यो एउटा भक्कु चप्पल लाएर गाउँमा झोला लिएर हिँडेको हामी हौँ। तर आज चाहिँ तपाईँका गाउँपालिकाको अध्यक्ष होइन, गाउँपालिकाको अध्यक्षहरूलाई गाडी चाहिने, सेवा सुविधा चाहिने। मलाई एउटा चित्त नबुझेको कुरा के पनि हो भने अहिले महानगरमा जुन यो तीव्र रूपले तपाईँको यो बिल्डिङ बन्नुपर्ने थियो, बन्ने ठिक छ होइन। हिजो हामी एउटा स्कुलमा साना साना चाहिँ तपाईँको जो के अरे स्वास्थ्य चौकी भवनमा हामी वडा चला होइन, तर आज तपाईँका चाहिँ गाउँमा तपाईँलाई थाहा छ 32-33तिर जानुहोस्, एउटा नागरिक तपाईँको पुल एउटा होइन दैनिक तपाईँको चाहिँ पारी वारपार गर्न जाँदाखेरि कता मान्छे चाहिँ मर्ने हो कि होइन, चार खुट्टा टेकेर जान पर्ने अवस्था छ भने यो महानगरपालिकाले के हेरेको छ भने कमसेकम त्यो ठाउँमा तपाईँको विकास गर्नुको सट्टा यहाँ सबै वडा अध्यक्षलाई राजासँग गरेर चाहिँ कमसेकम चाहिँ आफ्नो होइन स्थिति के छ। अब हरेक वडालाई हेर्नुहोस्, अहिले मलाई पनि चित्त नबुझेको कुरा, म एउटा वडा अध्यक्ष भएर के भन्न चाहन्छु भने अहिले यो तीव्र रूपले हजुरको जति पनि वडा भवन बने नि यो जनताको आक्रोश हो। किन यसरी तपाईँको बिल्डिङ होइन एउटा मुख्यमन्त्रीको भन्दा चाहिँ एकदम स्ट्यान्डर्ड चाहिँ वडा अध्यक्षलाई किन चाहियो होइन भन्नुहोस् न।
किन चाहियो?
तपाईँहरू मिडिया अब सबै पब्लिकलाई पनि चित्त नबुझेको कुरा म आफैले चित्त बुझाएको छैन क्या, किनभने एउटा चाहिँ सामान्य वडा त हामीले जनतालाई सेवा सुविधा दिने हो, उहाँहरूलाई चाहिँ एउटा त्यो सहज हुनेले एउटा कोठाहरू चाहिँ बनाउने कुरा। हिजो पनि वडा चलेको थियो 20 वर्ष 30 वर्ष तपाईँको स्कुलबाट होइन वडा चलाएको हाम्रो बाबुबाजेले होइन, तर अहिले आएर हजुरको एकाएक चाहिँ महलै चाहिने होइन, ठुलो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अब स्ट्यान्डर्डका तपाईँको चाहिँ फर्निचरदेखि लिएर यो त राष्ट्रको खर्च हो होइन। त्यो खर्च तपाईँको कमसेकम गाउँमा पुल नहुने ठाउँ पुल लैदिया हुन्थ्यो होइन।
सही कुरा हो,
कतिपय हजुरको चाहिँ अहिले हाम्रो पछि वडा 18बाट हजुर जति पनि गापियो नि वडा अहिले 33वटा वडामा कतिपय तपाईँले हेर्नुहोस्, हजुरहरूले गएर हेर्नुहोस्, बिचरा नागरिकलाई हिँडुल गर्नलाई वारपार गर्नलाई समस्या छ क्या। त्यहाँनिर महानगरपालिकाले प्रदेश सरकारले त्यहाँ पो तपाईँको बजेट विनियोजन गरेर त्यहाँका नागरिकलाई चाहिँ तपाईँको पहिला प्रायोरिटी दिने हो। यहाँ त हरेक वडालाई होइन वडा वडा तपाईँको चाहिँ महल बनाएर ठडाएर होइन, मैले त्यही भएर नबनाएको वडा छ होइन, आखिर मेरो पनि बनाएको भए त्यही हुन्थ्यो होला होइन, किनभने नयाँ वडा भनेपछि त्यो अब यो आमदला यो भन्ने थिएन होइन। किन अधिकांश अहिलेको चाहिँ हाम्रो उसमा चाहिँ धेरै चाहिँ नागरिकलाई यो वडा भवन जन्नुमा खास वडा अध्यक्षले त्यो कुनै उस पनि थिएन होला होइन, एउटा मेयरको कारणले के वडा अध्यक्षहरू पर्नुभयो होला होइन, र मेयरको पनि त्यो गर्ने स्टाइल हरेक काममा चाहिँ उहाँले चाहिँ गरेका कुराहरूले केही कुराहरू चाहिँ चित्त नबुझेर नागरिक आक्रोश हुनुहुन्थ्यो। तर यो कुरा चाहिँ सबै वडा अध्यक्षले पनि त्यसमा होइन भोग्नु पर्यो। तर मेरो भनाइ के हो भने अब अहिले चाहिँ वडा पनि तपाईँको चाहिँ महानगरपालिकाले ठुल्ठुला क्या एकदमै तपाईँको चाहिँ अनावश्यक खालका चाहिँ त्यो महलै जस्तो बनाएर चाहिँ त्यो आएको पनि थियो होइन। त्यो चाहिँ कस्तो भने जहाँ हुन्थेन खर्च कटौती गर्नु पर्यो होइन।
त्यो गर्नु हुन्थेन, खर्च कटौती गर्नु पर्थ्यो भन्।
त्यो त तपाईँहरू सबैले राज्यलाई करेको होइन त्यो ट्याक्स हो नि होइन, त्यो पैसा कमसेकम हामीले कहाँ गर्दा ठिक थियो होइन। त्यो ठाउँमा सम्बन्धित वडा त्यति अरू विगत हामीलाई छोएका वडाहरू गाविसमा छोएका वडाहरू महानगरपालिका भएका वडामा त्यस्तो छ तपाईँको होइन, दिनचारे मान्छेलाई नागरिकलाई ओहोरदोहोर गर्न ज्यानको चाहिँ बलि गरेर चाहिँ मान्छे हिँड्नु भएको छ भने पहिलो फोकस त्यहाँ हुनुपर्थ्यो क्या। अनि बाँकी बल्ल तपाईँको बजेटहरू अरू चाहिँ वडालाई यसरी वडा बनाउने कुरा ठिकै हो, तर वडा बनाएको तपाईँको गगनचुम्बी चाहिँ महल हिसाबले बनाएको छ होइन, यो चाहिँ मलाई पनि यो चित्त बुझाएको छ।
दर्शकवृन्द, हामी यता मालपोत कार्यालय कास्की आइरहँदाको अवस्थामा चाहिँ यहाँ धेरै सेवाग्राहीहरू हुनुहुन्छ, अन्यलता पनि छ र थोरै पछिल्लो क्रमको मालपोत कार्यालय कास्कीले निकालेको जुन 11वटा डकुमेन्ट चाहिँ फेरि कायम गरेर फेरि नयाँ लाल पूर्जा लिनुपर्छ भन्ने खालको त्यो सूचनाले गर्दाखेरि पनि एकदमै गुनासाहरू धेरै आइरहेका छन्। हामी यसै विषयमा रिपोर्टिङकै क्रममा आउँदाखेरि धेरै सेवाग्राहीहरू गुनासो रह्यो र हामीले केही सेवाग्राहीहरूसँग कुराकानीको क्रमलाई जोड्दैछौँ। एकजना बुवा हुनुहुन्छ। नमस्कार बुवा, तपाईँको शुभ नाम?
नमस्कार। मेरो नाम धर्मगिरी, म पोखरा महानगरपालिका वडा नम्बर 24 को हुँ। म पुरानो टिचर हुँ। म 41 वर्ष 3 महिना 15 दिन पढाएको टिचर हुँ। मैले रक्सी खाइनँ, जुवा खेलिनँ, तर मलाई यो अचम्म लागेको छ र म आज यो एउटा जग्गा सम्बन्धी बुझ्नलाई यहाँ सेवाग्राहीको रूपमा आएको थिएँ। आउँदाखेरि त्यो 11 बुँदा देख्दाखेरि ठिकै हो, कर्मचारीले त्यो निकाल्नु स्वाभाविक हो, तर स्थानीय वडाको सिफारिस भन्ने एक नम्बर भएपछि ती जम्मै ब्याङ्कका कुराहरू, लाल पूर्जाका कुराहरू, सरजीवनका कुराहरू, कहाँ जानुपर्ने कुरा सिफारिसमै खोलेर काम गरिदिनुपर्छ। मान्छेलाई योले उसले पनि दुःख दिनु हुँदैन। किन भन्दा वास्तविक एकजना साथीले अघि बोल्नुभयो, धन्यवाद छ, घुस माग्ने ठाउँ यही हो, घुस लिने ठाउँ यही हो, सबै वनका रुखहरू दलिन हुँदैनन्, दाउरो दाउरो काठ काठ दलिन दलिने हो। त्यस्तै जस्तो कर्मचारी सबै नराम्रा हुन सक्छन्, त्यो हो पक्का कुरो, तर त्यो 11वटा बुँदामा दिएर जनतालाई दुःख दिने काम गर्नु हुँदैन। वडाको सिफारिसले नै जनप्रतिनिधिले छानेको जनप्रतिनिधिले चिन्दछ, उसले ब्याङ्कमा धितो राखेको, जग्गा भएको नभएको, बाउ भएको, दाई भएको, भाइ भएको, दिदी भएको, बहिनी भएको, औँसियारा भएको नभएको सबै उसले जान्ने भएको हुँदा उसलाई सरजीवनको सही गराएर पठाएपछि त्यो 11 बुँदामा जनतालाई दुःख दिनु हुँदैन। यो दुःख दियो भने फेरि आगो बल्छ जस्तो मेरा मनले सोच्छ। मेरो अनुभवमा म 78 वर्षको बुढो हो। हस् ल, धन्यवाद तपाईँहरूको फेवालाई धन्यवाद, नमस्कार। यो सेवा गरेर जानु होला, तपाईँहरूको क्रियाकलाप मन पऱ्यो, शुभकामना।
आदरणीय दर्शकवृन्द, हामी यति बेला पछिल्लो क्रमको जुन भदौ 23 र 24 गते जेन्जी समूहको आन्दोलनका कारणले गर्दाखेरि धेरै सरकारी संरचनाहरू ध्वस्त भए, आगजनी भए, ढुङ्गामुढा भए, तोडफोड भए। त्यसको निशानामा अधिकांश 82 भन्दा बढी जुन सरकारी निकाय र केही निजी भवनहरू चाहिँ ध्वस्त भएर आगजनी भए। यसै क्रममा त्यसको पहिलो निशानामा पर्यो जुन मालपोत कार्यालय कास्की, जुन कि अत्याधिक व्यस्त हुने ठाउँ, अत्याधिक राजस्व सङ्कलन हुने ठाउँ हो यो संस्था, सार्वजनिक संस्था, सरकारी संस्था। आज यही कारणले गर्दाखेरि कस्केली जनताले दुःख पाउने जुन अवस्था आएको छ र पछिल्लो क्रममा जुन मालपोत कार्यालय कास्कीले चाहिँ जारी गरेको सूचनामा चाहिँ 11वटा डकुमेन्टहरू पेस गर्नुपर्ने, आफ्नो चाहिँ जग्गा हो कि होइन, आफ्नो श्रेष्ठ कायम गर्नको लागि भनेर चाहिँ जारी गरिसके पश्चात कस्केली जनताहरू सशङ्कित भएका छन्। कस्केली जनताहरूमा धेरै गुनासाहरू र प्रश्नहरू र शङ्काहरू उब्जिएको अवस्था रहेको छ। फेरि पनि हामीलाई त्यही आजभन्दा केही वर्ष अगाडिकै पुरानो ढर्रामा लगेको अवस्था हो। यो हामीलाई चाहिँ अत्यन्त झन्झटिलो अवस्था हो। यसले गर्दाखेरि केही बिचौलियाहरूले पनि फेरि यसलाई चाहिँ दुरुपयोग गर्न सक्छन्, जुन हामी पहिला शिकार बनिसकेको अवस्था रहेको छ। अब डिजिटलाइजको जमानामा पनि फेरि यस्ता डकुमेन्टहरू मागेर कस्केली जनतालाई आफ्नो जनधन हो या होइन, आफ्नो धन सम्पत्ति हो या होइन, आफ्नो जग्गा जमिन हो या होइन भन्ने पर्ने यस्ता बाध्यताकारी चाहिँ सूचनाहरू, प्रक्रियाहरू, नियमहरू चाहिँ हामी मान्न सकिँदैन। यसले गर्दाखेरि फेरि झन्झटिलो अवस्था सुरु भएको हो कि भन्ने कुरा रह्यो। र हामीले साँच्चै नै हामी आज 21औँ शताब्दीमा आइरहँदा र डिजिटलाइजको जमानामा, प्रविधिको जमानामा पनि फेरि पनि हामी उही ढर्राको अवस्था र उही पनि पुरानो ढर्रामा चाहिँ जानुपर्ने हो भने अहिलेको यो अवस्था र परिवर्तित समाज र परिवर्तित नेपाल केलाई भन्ने भन्ने कुरा चाहिँ अर्को एउटा प्रश्न पनि चिन्ह खडा भएको छ। यहाँनिर धेरै चाहिँ सेवाग्राहीहरू हुनुहुन्थ्यो, उहाँहरूसँगको गुनासो पनि हामीले लियो। सँगसँगै यो वास्तविक के हो त भन्ने क्रममा चाहिँ हामीले यहाँका मालपोत अधिकृत शोभाकर पोखरेलज्यूसँग पनि हामीले चाहिँ आधिकारिक कुरा लिइसकेका छौँ। हजुर, यसरी नै विभिन्न परिवेशमा भएका विभिन्न जुन समस्याहरूको यो क्रमलाई चाहिँ जानकारी गराउने हिसाबले आजको यो हाम्रो रिपोर्टिङ हामीले यहाँनिर पेस गऱ्यौँ। र फेरि पनि हामी यसरी नै अन्य ठाउँहरू के के भइरहेको छ भन्ने क्रममा हामी विभिन्न ठाउँमा गएर तपाईँलाई जानकारी दिने नै छौँ। र कस्केली जनताहरू र कस्केली नागरिकवासीहरू नियम सम्मत र कानुन सम्मत जानुपर्ने हुन्छ, तर सम्बन्धित निकाय र सरकारी निकायले जाना जाने चाहिँ भन्नुपर्छ, दुःख चाहिँ दिनु हुँदैन। फेरि पनि हामी पुरानै अवस्थामा चाहिँ रहेर फेरि हामीले चाहिँ दुःख पाउने अवस्था हो भने परिवर्तनको महसुस हामीले कहाँ गर्ने त, होइन र? यो कुरालाई चाहिँ हामीले सोच्न पर्ने अवस्था आइसकेको छ, वास्तविक परिवर्तनमा जानुपर्ने अवस्था रहेको छ। अवस्था आजलाई यति नै। फेवा विशेषको यो कार्यक्रममा क्यामेरामा रहेर साथ दिनुभयो सुजनजी र तपाईँले हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म सुशील नेपाली बिदा हुन्छु। यहाँको बाँकी पल शुभ रहोस्। फेवा टेलिभिजन एचडी हेर्दै गर्नुहोला।